एलिजाजी के दिनुभएको तपाईँले?
ल अहिले लगाइदिनुहुन्छ आमाले। ल
सुनको पाउजु हो क्या?
चाँदीको पाउजु त लाउनै हुँदैन हाम्रो धर्मशास्त्र अनुसार।
हो, सुनको पाउजु चाहिँ लाउनु हुँदैन।
सुन लाउनु हुँदैन नि कहिले
खुट्टामा लगाउनु।
यसलाई अलिकति सानो भाइ बहिनी।
ल आमाले ढोक गर्नुभयो। ल ल ल ल, आमाको लागि एउटा शब्द गाइदिनु नि ल, एउटा मात्र लास्टमा एक शब्द है, यसो सोचेर आमालाई गीत गाउनु।
मैले दिएको शब्द नि लिनु है आमा, मलाई आशीर्वाद दिनु है। चिया छानेको
बोलीले हँसाउन कति जानेको, माया नि लिनु है मलाई
स्टेप शङ्कर विष्णु स्टेप हो यो।
आँखाको नानी
चिया छानेको बोलीले हँसाउन कति जानेको।
बुझ्यौ? मार्यो
मार्यो मार्यो मार्यो।
अमृतसरले नाच्न सिक्नु भएछ है।
प्रयास मिडिया तपाईँकै लागि, तपाईँकै लागि।
कमला यता, कमला।
ए ध्यान त मेरो गीतमै छ, रातै दिन गाउन सक्छु, साथै रात साथै दिन चिया छानेको बोलीले कति जानेको गीतमै छ, रातै दिन गाउन सक्छु, साथै रात साथै दिन चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
ओहो कमला नाच।
धेरै गाइछु दोहोरी गीत अहिलेसम्म, कति भो गीत चिया छानेको बोलीले हँसाउन कति जानेको।
ए त्यति साह्रै जान्ने त भइ छैन, तर पनि
ए विज्ञापन आयो, विज्ञापन। यो शुभारम्भले विज्ञापन हालेको थिएँ।
अमृतसर थाक्नु भयो त नाच्दा नाच्दै?
म त यस्तै हो, नजाने मान्छे नाच्नै थाक्छ, जाने भए मिल्थ्यो सबै।
बोलीले
ओहो
जाने त भइ छैन, हारेकी काहीँ छैन, चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
खोइ लिपसिङ। होला होइन होला। ओहो नाच्यो नाच्यो।
ए स्कुल बिदा पारे हिँड्छु कापी किताब गाएरै किनिछु।
कमला लिप्सिन। कमला लिप्सिन।
बुवा नाच्नु न, बुवा नाचिदिनु। नाच्यो।
मान्छे सानी ठुली छौ नामाको बाको माया लाग्छ कि आमाको चिया छानेको बोलीले हँसाउन कति जानेको लाग्छ कि आमाको चिया छानेको बोलीले हँसाउन कति जानेको।
स्टेप शङ्कर विशीको स्टेप हो यो।
आँखाका नानी
बुझ्यौ? मार्यो।
मार्यो मार्यो मार्यो।
अमृत सरले नाच्न सिक्नु भएछ है।
बाले पनि नाच्न सिक्नु भयो।
मार्यो। स्याबास। यता फर्क।
धमला सर बिचमा आउनु पर्यो।
संस्कृति बोकी छु चिया छानेको।
खै धमला सर नाच्नु भएन, नाच्नु पर्यो। धमला सर।
ल दुईजनाको कम्पिटिसन। ल मार्यो, कसले जित्ने है? ल एरिका नाच्न कडा। ऊ मार्यो। एरिका यता फर्क, एरिका यता, यता, यस। यता। बाबा एरिकाको। अलि उताबाट। गुड।
एरिका यता फर्किने हो के?
यता फर्केर नाच न।
एरिका यता नाच्ने हो के?
यता हेर न एरिका, क्यामेरामा हेर त। ओइ नाच्यो।
भयो भयो, अब भयो के। अब सबैलाई पहिला नमस्कार गर्छु म। अब देश विदेशबाट हेर्नुहुन्छ मलाई जहाँसम्म लाग्छ। अब म चाहिँ यहाँ एउटा महान पत्रकार, अब यो हाम्रो नेपालकै वरिष्ठ पत्रकार ऋषि धमलाज्यूकोमा आउनु पाउँदा साह्रै खुसी लागेको छ। उहाँकै माध्यमबाट नानीले चाहिँ एउटा भनौँ न राष्ट्रिय कलाकारितामा चाहिँ एकदम अहम भूमिका निर्वाह गर्नुभएको छ। राज्यले कसरी सम्बोधन गर्छ भन्ने चाहिँ म त्यो एकदम ऊ हेर्न चाहिरहेको छु। अब उहाँले यसलाई कसरी अगाडि बढाउनुहुन्छ होइन। उहाँ त अब यस्तो कुरामा धेरै पर्फेक्ट हुनुहुन्छ। मलाई जहाँसम्म लाग्छ उहाँले चाँडोभन्दा चाँडो एउटा राज्यलाई
राष्ट्रिय कलाकार घोषणा गर्नु पर्यो भन्ने तपाईँको मान्यता?
हजुर हजुर, अब राज्यले कसरी सम्बोधन गर्नुहुन्छ त्यही मैले खोजिरहेको छु।
जस्तो भएको कुरालाई, मितबाको कुरालाई मैले स्वीकार्दै राष्ट्रले उहाँलाई कमला घिमिरेलाई उच्च सम्मान दिनुपर्छ। आगामी दिनमा गणतन्त्र दिवसको दिनमा उहाँलाई विभिन्न किसिमको विभूषणहरू दिनको लागि राज्यको तर्फबाट पहल गर्नको लागि राष्ट्रपतिसम्म प्रधानमन्त्रीसम्म सिफारिस गर्नेछु र उहाँलाई जसरी पनि दिलाउनेछु।
राष्ट्रिय सम्मान।
हस्, यही मैले यही आश राखेको छु, यो सफल पनि होस्, नानीले त्यो पाओस् पनि कि हो।
उहाँको प्रतिभालाई किन प्रतिभाको कदर गर्नुपर्छ राष्ट्रले, सरकारले, प्रधानमन्त्रीले, राष्ट्रपतिले।
किनभने उहाँलाई हो एकदम उहाँ नानीको गीत नसुनिकन चाहिँ नदिनाउने मान्छेहरू धेरै हुनुहुन्छ, आमा बुवाहरू धेरै हुनुहुन्छ होइन।
कमला घिमिरेलाई विभूषण गर्नै पर्छ पदकद्वारा। म त्यसको लागि पहल गर्छु। धेरै छन्, धेरै छन्,
त्यो जो कोहीको बसमा त्यो छैन होइन।
छैन छैन।
उहाँलाई चाँडोभन्दा चाँडो एकदम सम्मान गर्नुपर्छ। अब यति भन्दै म यो कुरो टुङ्ग्याउँछु।
Thank you so much.
ल बाई बाई
कमल, विनायक,
यो काखमा लिएर बस्नु,
भन्दैछन् भाइ।
है म काखमा बस्छु।
काखमा लिएर बस्नु होला।
यो चाहिँ बाउको हातमा दिन्छु तपाईँलाई।
ए किसन,
नानीकै हातमा दिनु, अनि नानीले बाउलाई दिइहाल्छ।
नानीको हातमा, नानीको हातमा।
नानीको हातमा देऊ। नानीले बुवालाई दिइहाल्छ। झर्नु सक्यो।
बुवाले गीत गाउने होइन, जसले गीत गाउँछ उसलाई दिने हो।
ल तिम्रो कुरकुरे झऱ्यो।
मैले किनेको
यसलाई निद्रा लाग्यो।
गर्दैन के
देखियो कि बाहिर एकपल्ट त्यहाँ, त्यही भएर हो।
ए रेणुका देवाल, यता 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 यता
यता यता यता दिइहाल्नु न हौ आमा। यता दिनु न हौ, यता नानीलाई उता हेरेर दिनु।
उहाँले गीत गाउने होइन है, गीत गाउने।
ओहो बच्चा, बाबु नगर।
यो चाहिँ नानीको 22,200 छ है यहाँ। ल समाउ त, यहाँ छ, हेर हेर, बाउलाई देखाइछ।
पैसा निकालिदिनु
1 2।
डलर के के भयो त बाउ?
ए नपाउनु, लास लाग्छ, लास लाग्छ मलाई।
सबैलाई चिन्दैन अनि के
ल त नानी, यो समाउ त च्याप्पै बाउलाई दे. तिमीले के के मनपर्छ? चुरा, धागो, साडी नाच्दाखेरि लाउने। ओके, don't give anybody. यो चाहिँ तिमीलाई ल के के मनपर्छ ल लौ त। अझै छ त्यहाँ मालाहरू झिक्नै भ्याइनँ मैले त। लौ त यो नानी, तिमीलाई कस्तो उचाल्छु भन्थेँ, के केहरू ल्याइदिन्थ्यो भन्दै थिएँ। आज कस्तो मलाई भगवान्ले इच्छा पुऱ्याइदिएको। ओ my God, thank you तपाईँहरू दुईजनालाई, thank you so much. वाह वाह,
कमला फेरि भेट्न चाहनुभयो भने भेट्छौ कि भेट्दैनौ आन्टीलाई?
आउँदैछ नि त फेरि है बाबु। ल राख ल।
कमला घर जानुपर्छ क्या दिदी, गाउँमा।
खाइ कस्तो राम्रो बाबा होइन?
यो त सबै खोज्ने।
सो हेर्ने
ल भयो।
उहाँले एलिजाजी भन्ने होइन, उहाँले
हुन्छ।
बाबा लिनु भन्दैछ, बाबा लिनु भन्दैछ।
पनि उहाँले पनि उहाँको छोरीको लागि चाहिँ कहीँ कतैबाट केही सहयोग आएदेखि म पनि स्वीकार्छु भन्नुभएको छ, जुन उहाँले मलाई साह्रै मनमा छोयो त्यो कुराले होइन।
उसको सुर्कनी लाउनु, सुर्कनी सुर्कनी लाउनुहोस्।
म पनि उहाँलाई धेरै सहयोग गर्न नसके पनि 5000 रुपियाँ उहाँलाई सहयोग गर्न चाहन्छु।
ल खुसीको कुरा।
म स्वीकार्छु।
त्यही त।
Thank you so much.
ल के
बत्ती जाने।
चिया छानेको नाच्यो।
रामदी पुला तराने बित्तिकै बाँचे भेटा मरे त यतिकै। रामदी पुला तराने बित्तिकै बाँचे भेटा मरे त यतिकै। बाँचे भेटा मरे त यतिकै। नमस्ते, म लोक तथा दोहोरी गायिका शर्मिला गुरुङ। तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ प्रयास मिडिया।
प्रयास मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।